नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ युट्युब च्यानलमा। सदाझैँ म आज पनि तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण भिडियोको बारेमा जानकारी दिन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र the knowledge यात्रा युट्युब च्यानल मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज छ तपाईको नगद गरिब, क्यास पोर। हामीसँग यो के हो त नगद गरिब भनेको भन्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। यसको मिनिङ अथवा अर्थ छ के हो त यो क्यास पोर भन्दा सम्पत्ति भएको तर खर्च गर्ने नगद पर्याप्त नभएको व्यक्ति नै नगद गरिब अथवा क्यास पोर हो भन्ने गरिन्छ। नगद गरिबसँग घर पनि हुन्छ, जग्गा पनि छ, सामानहरू पनि छ, आम्दानी छ, सम्पत्ति सबै हुन्छ, तर दैनिक चलाउने नगदको अभाव भइरहन्छ भने त्यसलाई हामीले क्यास पोर भन्छौँ। र मान्छे कसरी नगद गरिब बन्छ त? हामीसँग सम्पत्ति पनि छ तर हामी क्यास पोर कसरी बन्छौँ भन्दा निम्न कारणले गर्दा व्यक्ति नगद गरिब बन्न पुग्छ भनेको छ। यसका 5-7 वटा कारण छन् र म त्यो कारणलाई व्याख्या गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आय बढ्दै जाँदा खर्च पनि उही अनुपातमा बढाउने हाम्रो बानी। नेपालीको बानी के छ भने हामीले महिना 1000 कमायो भने 1000 नै खर्च गरिदिने बानी हुन्छ। त्यो अवस्था आयो भने हामी नगद गरिब भइरहेको छौँ। यसको सोल्युसन पनि हामी अहिले भन्छौँ। महिना 10,000 आम्दानी गर्यो, 10,000 नै खर्च गर्ने बानी भयो भने हामी क्यास पोरको झमेलामा फस्छौँ। खराब ऋण, ब्याड लोन धेरै लिएको कारणले आम्दानीभन्दा बढी किस्ता तिर्नुपर्ने दायित्व हुन्छ। जब हाम्रो मासिक आम्दानी 10,000 छ र हामीले तिर्नुपर्ने ब्याज 50,000 छ भने हामीलाई 40,000 दायित्व थपिन्छ। यस्तो अवस्थामा पनि हामी क्यास पोरमा फसिराखेका हुन्छौँ। घर, जग्गा, गाडी जस्ता स्थिर सम्पत्ति फिक्स एसेटमा मात्र लगानी गर्ने तर तुरुन्तै नगदमा परिणत गर्न सकिने तरल सम्पत्ति लिक्विड एसेट जस्तै सेयर, डिबेन्चर, मुद्दती बचतमा लगानी गर्न नजान्नु नै हामी चाहिँ क्यास पोरमा फस्नु हो। किनभने हामीले स्थिर सम्पत्ति त किन्यौँ तर लिक्विड एसेट तत्कालै हामीले त्यो पैसालाई बेचेर नगदमा कन्भर्ट गर्न सक्ने सम्पत्ति किनिएनौँ र हामीले क्यास जम्मा गर्न सकेन भने हामी क्यास पोरको झमेलामा फस्छौँ भन्न खोजेको छ। भइपरि आउने घटनाहरूलाई निम्न आपतकालीन कोष इमर्जेन्सी फन्डको व्यवस्था नगर्नु। जब कहिलेकाहीँ हाम्रो भइपरि आउन सक्ने घटनाहरू पनि हुन्छ, मान्छेको जीवनमा कतिखेर के आइपर्छ भन्ने कुरा थाहा हुँदैन र त्यस्तो अवस्थामा हामीसँग एउटा आपतकालीन कोष इमर्जेन्सी फन्ड हुँदैन भने हामी पनि क्यास पोरमा फस्न सक्छौँ। एउटै आय स्रोतमा निर्भर रहेर पनि अरूलाई देखाउनकै निम्ति गहना, महँगा लुगा, बाहिरी खाना, भोज र रमाइलो धेरै गर्नु पनि क्यास पोरको मुख्य समस्या हो। किनभने हामी नेपालीहरूको बानी रामे भन्ने व्यक्तिले एउटा कार किन्यो भने श्यामे व्यक्तिले एउटा बस किन्नु नै पर्छ, हाम्रो देखाउने बानी। त्यसले गर्दा पनि हामी क्यास पोरमा परिराखेका हुन्छौँ। नगद गरिब हुनबाट जोगिने उपायहरू पनि के के होलान् भनेर तपाईँहरूलाई लाग्न सक्छ। नगद गरिब हुनबाट जोगिन निम्न उपायहरू अपनाउन सकिन्छ। जस्तो कि नम्बर 1 मा छ, आम्दानी हुन बित्तिकै स्वचालित तौरले आम्दानीको 10 देखि 20% रकम बचत फन्डमा राख्ने सिस्टम बनाउने। जब हामीले महिनामा 10,000 कमाउँछौँ भने 2,000 रुपियाँ हामीले एउटा मन्थली कमाउने बचत फन्डमा राख्ने बानीको विकास गर्नुपर्छ। त्यसै गरी आपतकालीन कोष जस्तै इमर्जेन्सी फन्ड भनेर कम्तीमा 6 महिनाको खर्च बराबरको रकम मुद्दती खातामा राखिराख्ने। हाम्रो आपतकालीन कोष बराबरको रकम मुद्दती खातामा राख्नुपर्छ। 6 महिनालाई पुग्ने रकम हामीले त्यो सिस्टममा राखिराख्नुपर्ने हुन्छ। त्यसै गरी स्थिर सम्पत्ति खरिद गर्नुभन्दा पहिला आफ्नो नगद प्रवाह क्यास फ्लो हेर्ने र नगदको अभाव नहुने गरी सम्पत्ति खरिद गर्ने। यसमा भन्न खोजेको छ भने हामीले स्थिर सम्पत्ति जब खरिद गर्नुभन्दा पहिला आफ्नो नगदको स्टेटमेन्ट हेर्नुपर्छ, के छ त भन्दा नगद अभाव नहुने गरी सम्पत्ति खरिद गर्ने भनेको छ। आम्दानी हुने रकमको 30 देखि 40% रकम मात्र ऋण चुकाउने किस्ता राख्ने। जब हाम्रो आम्दानी 1 लाख छ भने 30 देखि 40 हजार रुपियाँ चाहिँ हामीले त्यो किस्ता चुकाउनको लागि राख्ने बानी गर्नुपर्छ। निरन्तर आय बढाउने सिपहरूमा लगानी गर्ने र निरन्तर पैसा कमाउने। हामीले जब निरन्तर आम्दानी आउने सिपहरू सिक्नु पर्यो र निरन्तर पैसा कमाउने बानीको विकास गर्नुपर्छ। महिनाको सुरुमा आय र खर्चको बजेट बनाउने र बजेट अनुसार मात्र खर्च गर्ने। हामीले एउटा पारिवारिक बजेट बनाउनुपर्छ जुन मन्थली बजेटको रूपमा काम गरियो भने पैसा कमाउन सकिन्छ। वित्तीय शिक्षा लिने र सम्पत्ति राखेर समाजमा स्ट्याटस देखाउनुभन्दा मनको शान्ति, स्वतन्त्रता र समृद्धिको नयाँ यात्रा सुरु गर्न सम्पत्तिका केही अंश बिक्री गर्ने र उपलब्ध नगदको नयाँ र सन्तुलित आर्थिक यात्राको थालनी गर्ने। हामीले पैसा कसैलाई देखाउनको लागि पैसा राख्ने, ब्याङ्क ब्यालेन्स सो गर्ने त्यो स्ट्यान्डर्ड बनाउन आवश्यकता छैन। शान्त मनले स्वतन्त्र हुनु पर्यो र समृद्धिको यात्रा सुरु गर्नको लागि सम्पत्तिका केही अंश बिक्री पनि गर्नुपर्ने हुन्छ भने उपलब्ध नगदलाई नयाँ र सन्तुलित आर्थिक यात्राको थालनी गर्नुपर्छ। त्यो गरियो भने हामी क्यास पोरबाट बच्न सक्छौँ भन्ने कुराहरू यस भिडियोमा जानकारी दिएको छु। र भिडियो मनपर्छ र तपाईहरूलाई यो भिडियो मन परेको छ भने the knowledge यात्रा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।